Namaste and welcome to tutorcrazy.com. This is your regular moderator Achyut Niraula. Tutorcrazy.com is an open and free education web application platform. Tutorcrazy.com ले आफ्नो एप्लिकेसनमा तीनवटा सेक्सन्सलाई फोकस गरेको छ। पहिलो क्वेसन्स एन्ड एन्सर्स सेक्सन। यसमा जो कोही युजर्सले क्वेसन्स एन्ड एन्सर्स पोस्ट गरेर विभिन्न अवार्ड्स जित्न सक्नुहुन्छ। दोस्रो is our quiz section. यसमा स्टुडेन्ट्सले आफ्नो academic knowledge and IQ check गरेर विभिन्न अवार्ड्स जित्न सक्नुहुन्छ। र तेस्रो युट्युब च्यानल मार्फत स्टुडेन्ट्सलाई विभिन्न जानकारी दिन खोजिएको छ। त्यसबाहेक mind sharpening educational and puzzle games पनि रहेको छ। स्टुडेन्ट्स, टिचर्स एन्ड प्रोफेसनल्सले यसलाई सजिलै प्रयोग गर्न सक्नुहुन्छ। पहिलो क्वेसन्स एन्ड एन्सर्स सेक्सन र दोस्रो क्विज सेक्सन यहाँले हाम्रो वेबसाइट tutorcrazy.com मा प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो युट्युब च्यानल मार्फत विभिन्न स्टुडेन्ट्स, टिचर्स एन्ड प्रोफेसनल्सको ज्ञान हजुर समक्ष सेयर गरिरहेका छौँ, जुन यहाँले हाम्रो युट्युब च्यानल ट्युटर क्रेजी मार्फत हेर्न सक्नुहुन्छ र प्लिज हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज हामी हाम्रो च्यानलमा रहेको विभिन्न क्याटेगोरिज मध्ये इन्ट्रान्स इक्जाम प्रिपरेसनलाई फोकस गरेर लामो समयदेखि मेडिकल इन्ट्रान्स प्रिपरेसन गराइरहनुभएका एक एक्सपिरियन्स्ड र फेमस टिचर शम्भु शाहको ज्ञान हजुर समक्ष राख्न गइरहेका छौँ। मेडिकल इन्ट्रान्स प्रिपरेसन गरेर कसरी एमबिबिएसमा नाम निकाल्न सकिन्छ भनेर शम्भु शाहसँग संवाद गर्दैछौँ। Let's welcome Shambhu Shah. नमस्ते and welcome to tutorcrazy.com. Sir, आराम हुनुहुन्छ?
आरामै छु सर, हजुरलाई कस्तो छ?
हजुर, मलाई पनि आरामै छ। यहाँको संक्षिप्त परिचय होइन र हाल यहाँको दिनचर्या कसरी बितिरहेको छ, कृपया यसको बारेमा हजुरले बताइदिनुहुन्छ।
म शम्भु शाह, हाल काठमाडौँ बसिरहेको छु। मेरो घर सिरहा मिर्चैया हो र म यहाँ फिजिक्स विषयको टिचर हो। म डिफ्रेन्ट कलेजहरूमा विगत 10 वर्षभन्दा बढी भयो पढाउँदै आएको छु र स्पेसली म फिजिक्सको न्युमेरिकल हेर्छु र त्यस्तै आफ्नै इन्स्टिच्युट छ सरस्वती एजुकेसनल कन्सल्टेन्सी, जहाँ हामीले मार्च 20बाट अहिलेसम्ममा 1,50,000 जति विद्यार्थीलाई फ्रीमा अनलाइन क्लास गरायौँ, जुन यो 2076 सालमा भाइ बहिनीहरूले एसईई दिए। र त्यस्तै मेरो अर्को सबैभन्दा इम्पोर्टेन्ट के हो भने कि मेरो इन्ट्रान्स प्रिपेरेसन पनि हो र म पुतली सडक स्थित नेममा विगत 10 वर्षभन्दा बढीदेखि फिजिक्सको इन्ट्रान्स प्रिपेरेसन गराउँदै आएको छु। त्यसमा मेरो स्पेसल मेकानिक्समा म लिन्छु र यसरी नै मेरो दिनचर्या बितिरहेको छ।
हजुर, एकदमै धेरै ठाउँमा अब हजुर इन्गेज हुनुहुँदो रहेछ होइन। यहाँ जस्तो अब एक्सपिरियन्स सरसँग कुरा गर्न पाउँदा हामीलाई चाहिँ खुसी लागिरहेको छ। अब कुन लेभल र ऱ्याङ्क आएका विद्यार्थीले एमबिबिएस इन्ट्रान्समा पढ्ने होइन र यसको प्रिपरेसन नेपालको कुन कुन ठाउँबाट कहाँ कहाँ हुन्छ, एमबिबिएस इन्ट्रान्सले अरू कुन कुन कोर्सेसहरूलाई जोइन गर्न सहयोग गर्छ, कृपया हजुरले यसको बारेमा अलिकति डिटेलमा बताइदिनुहुन्छ।
सबैभन्दा मैले पहिला के भन्नु सर, अब यो यसपालि कोर्स चेन्ज भएको छ। कोर्स चेन्ज भएको दृष्टिकोणले हेर्दा मलाई जहाँसम्म लाग्छ अब नयाँ रुल आउला, तर अहिलेसम्मको रुल हेर्दा यो जुन रुल छ त्यसमा भाइ बहिनीहरू जुन ग्रेडिङ सिस्टममा थिए उनीहरूले तपाईँको C+ ल्याइदिएको भए ल्याइदियोमा उनीहरूले फर्म फिलअप गर्न पाउँछ र फर्म फिलअप गरिसकेपछि उनीहरूले तपाईँलाई त्यसमा ए प्लस आए पनि केही फरक परेन, डी प्लस के भन्छ अरे बी प्लस आए पनि केही फरक परेन। तपाईँको त्यहाँको टोटली इन्ट्रान्समा नाम निकाल्ने हो। अब तपाईँको प्रायः जसो हाम्रो नेपालको इन्ट्रान्स लिँदाखेरि अहिले के भन्छ अरे अहिलेसम्मको हेर्दाखेरि आइओएम केयुले 100 100 मार्क्सको लिए भने तपाईँको बिपी कोइराला धरानले हजुरको 200को लिन्छ।
हजुर
हाम्रोमा 100को लिँदाखेरि अब आफ्नै आफ्नै प्याटर्न छ केयु र टियुको, त्यस्तै धरानको पनि आफ्नै प्याटर्न छ सर। र यसमा मलाई जहाँसम्म लाग्छ भाइ बहिनीहरूले 11 र 12मा मेहनत गर्ने हो भने इन्ट्रान्समा नाम निकाल्न सजिलो हुन्छ।
हजुर
त्यसकारण 11बाटै नै जुन प्रिपेरेसन बेस बनाउने हो भने तपाईँलाई के हुन्छ भने भाइ बहिनीहरूलाई यो +2 दिएका भाइ बहिनी या +2 पढ्दै गरेका भाइ बहिनीहरूलाई एकदम उपयोगी हुन्छ सर।
हजुर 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 हो
त्यस्तै तपाईँले एमबिबिएसको इन्ट्रान्स प्रिपेरेसन गर्दै हुनुहुन्छ या तपाईँको एम छ कि म एमबिबिएस इन्ट्रान्स प्रिपेरेसन गर्छु भने तपाईँ सबभन्दा पहिले के गर्नुहोस् भने फिजिक्स र फिजिक्सको साथसाथै तपाईँलाई स्ट्रङ बनाउनु छ भने म्याथको बेसिक कुराहरू जस्तै 9मा पढ्नुभयो, 10मा पढ्नुभयो मेजरमेन्ट च्याप्टर, त्यस्तै जियोमेट्री च्याप्टर, त्यस्तै ट्रिग्नोमेट्री च्याप्टर, यो च्याप्टरहरूलाई तपाईँले एकदम ध्यान दिनुभयो भने मलाई जहाँसम्म लाग्छ फिजिक्स पनि तपाईँलाई सजिलो हुन्छ। र यो फिजिक्स पढ्दाखेरि एउटा कुरा के म भन्दै जान्छु भाइ बहिनीहरूलाई कि तपाईँ 11देखि नै के गर्नुहोस् भने बेसिक जुन सब्जेक्टिभ च्याप्टरहरू पढ्नुहुन्छ घरमा, त्यो च्याप्टर या कलेजमा पढ्नुहुन्छ, कलेजमा पढाइसकेपछि घरमा जब आउनुहुन्छ त्यसको रिहर्सल गर्नुहुन्छ या मिन्स एक्सर्साइज गर्नुहुन्छ, त्यो एक्सर्साइज गर्ने बेला तपाईँको कन्सेप्ट लिएर मात्रै एक्सर्साइज गर्नुहोस् र जसले गर्दा तपाईँलाई के हुन्छ भने भोलि अब्जेक्टिभ क्वेसन तपाईँले ट्याकल गर्नु पर्यो भने तपाईँलाई सजिलो हुन्छ। किनकि अब्जेक्टिभ क्वेसनमा के हुन्छ भने तपाईँलाई टु the पोइन्टको आन्सर दिनुपर्ने हुन्छ। त्यसकारण तपाईँले एकदम राम्ररी प्रिपेयर गर्नु। र यो एमबिबिएसको इन्ट्रान्समा, बिडिएसकोमा, BSc nursing, B pharmacy, BMLT यी सबैमा अहिलेसम्म पाएको कुराहरू देख्दाखेरि के देखिन्छ भनेदेखि फिजिक्स, केमिस्ट्री, बोटनी, जुलोजीलाई प्रायोरिटी दिएको पाइन्छ। तर धरानले के गर्छ भने इङ्ग्लिसलाई पनि प्रायोरिटी दिएको छ। त्यस्तै नयाँ नयाँ कुराहरू जिके भयो, अनि एप्टिच्युड अफ मेडिसिन भयो, त्यस्तै तपाईँलाई फर्स्ट एडका कुराहरू भए, अनि जस्तो यस्तो पनि क्वेसन कहिलेकाहीँ मैले देखाएको छु, पाएको छु कि भोलि बिहानै तपाईँको राति 3 बजे फुटबल म्याचको फाइनल हुँदैछ वर्ल्ड कपको, त्यो क्वेसन तपाईँको आइसकेका हुन्छ।
हजुर
यसको मतलब उनीहरूले आन्सर सिट बनाउँदा तपाईँको जाँच लिइसकेपछि आन्सर सिट बनाउँदो रहेछ। मलाई त्यस्तो लागेको हुनाले यो मैले फिल गरेको कुरा भन्दैछु भाइ बहिनी, अहिलेसम्मको फिलको एक्सपिरियन्सको आधार।
हजुर हजुर। अब भाइ बहिनीहरू जो चाहिँ अब एमबिबिएस पढ्न चाहनुहुन्छ होइन, उहाँले चाहिँ अब बेस लेभलदेखि चाहिँ अब राम्ररी अध्ययन गर्दै जानुपर्ने रहेछ।
हजुर सर, 8, 9देखि नै गर्नुपर्ने भएछ।
हजुर हजुर हजुर, डेफिनेटली अब 8 9देखि नै अब आफ्नो बेस लेभल चाहिँ अब स्ट्रङ बनाउँदै जानुपर्छ। एमबिबिएस इन्ट्रान्स गरेकाले अब नेपालको कुन कुन युनिभर्सिटिजबाट कुन कुन कलेजेस मार्फत होइन अब यो चाहिँ हाम्रो फुल अथवा सेमी स्कलरसिप वा पेड एमबिबिएसमा पढ्न पाउँछन् र टोटल अब हाम्रो कलेजेसहरूले कति कतिवटा कोटाहरू छुट्याएको हुन्छ, कृपया हजुरले यसको बारेमा बताइदिनुहुन्छ।
अहिलेसम्मको रेकर्ड हेर्दाखेरि के भएछ भने 300देखि 350सम्मले फुल स्कलरसिप पाउँथ्यो, किनकि पहिला रुल चेन्ज भइरहेको थियो, अहिले पनि रुल चेन्ज भइरहेको छ, अहिले कोर्स पनि चेन्ज भएको छ। अनि अब यो जुन अहिलेको भाइ बहिनीहरू 12 पढ्दै गरेको भाइ बहिनीहरू छ, 12 जाँच दिनेवाला भाइ बहिनीहरू छ, या योभन्दा पहिला 2-3 वर्षदेखि वेट गरिरहनु भएका भाइ बहिनीहरू छ, अब एकैचोटि नेपालको सबै इन्ट्रान्स हुने हो।
हजुर
त्यसकारण सबै इन्ट्रान्स हुँदाखेरि केयु, टियु, बिपी कोइराला, त्यसपछि पाटन, यी सबै मिलाएर गर्ने हो भनेदेखि 300देखि 350सम्मको विद्यार्थीले फुल स्कलरसिप पाउने हुन्छ। र प्राइभेटमा गर्दाखेरि झन्डै झन्डै हाम्रो नेपालमा झन्डै झन्डै 2200 विद्यार्थी या 2500 विद्यार्थीको हाराहारीमा एमबिबिएस पढ्न पाउँछ, केयु, टियु, बिपी कोइराला र पाटन गरेर।
हजुर
अनि त्यस्तै दुईजना हाम्रो इन्डियामा जान्छन् गुठीबाट। अनि यसरी नै सिटहरू छुट्याइएको छ भाइ बहिनी हो। त्यसकारण तपाईँले अब प्रिपेयर गर्नुभयो भने, अबको दिनमा प्रिपेयर गर्नुभयो भने कमन इन्ट्रान्स आउँदैछ, कलेजहरूको सिट पनि बढ्न सक्छ, सिटहरू घट्न पनि सक्छ कलेजको इभ्यालुएसन अनुसार, उनीहरूको रिजल्ट अनुसार। त्यसकारण तपाईँहरूले त्यो विचार गरेर, तर प्रिपेरेसन गर्दाखेरि एउटा कुरा मेरो सल्लाह के छ भनेदेखि तपाईँ कति सिट छ भनेर नजानुहोस्, तपाईँ म नाम निकाल्छु भनेर जानुहोस्।
हजुर
त्यो गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ।
हजुर
र अहिले एउटा नयाँ रुल फेरि आइसकेको छ भाइ बहिनी हो, तपाईँ विदेश पनि यदि मेडिसिन पढ्न जान खोज्नुहुन्छ भने या चाहनुहुन्छ भने तपाईँले नेपालको इन्ट्रान्स पास गरेकै हुनुपर्छ र त्यसमा 50% कटाएको हुनैपर्छ।
हजुर
त्यसकारण तपाईँले के गर्नुहोस् भने, मैले अघि पनि त्यो अघिको पोइन्टमा भनेको थिएँ कि तपाईँहरूले बेस राम्रो बनाउनु भयो भने तपाईँलाई एकैचोटिमा 50 कट्यो भने तपाईँले विदेश गएर पनि तपाईँ पढ्न सक्नुहुन्छ। जुनसुकै देश जानुहोस् तपाईँ, देशहरूको नाम त तपाईँहरूलाई मभन्दा बढी थाहा हुन्छ, जस्तो चाइना जान्छ हाम्रा, बङ्गलादेश जान्छ, इन्डिया जान्छ, पाकिस्तान जान्छ, फिलिपिन्स जान्छ, तपाईँको यस्तो यस्तो कन्ट्रीहरू जान्छ।
हजुर
जस्तै मैले लास्ट इयर भाइ बहिनीहरूको एक्सपिरियन्स देखेँ, हाम्रा नेपालीका छोराछोरीहरू क्यानाडा छन्, युएसए छन्, अस्ट्रेलिया छन्, उनीहरू पनि नेपालै आएर पहिला के गर्छ भने एमबिबिएस गर्न खोज्छ, विदेशमा गर्न खोज्दैन। किनकि भोलि पर्सि उनीहरूले नेपाली भएर काम गर्न पाउँदा नेपाली सिटिजन बुढेसकालसम्म पनि काम लाग्छ। त्यसकारण उनीहरूले के गर्छ, पहिला नेपालको इन्ट्रान्स पास गर्छन्, अनि यसरी पास गरेपछि जहाँ गएर पढे पनि हुन्छ, त्यो तपाईँको मेडिकल फिल्डमा मान्यता हुन्छ।
हजुर हजुर हजुर। यहाँले भने अनुसार होइन, हाम्रो चाहिँ भाइ बहिनीहरूले चाहिँ अब राम्ररी अब प्रिपरेसन गर्यो भने धेरै अब ठाउँमा चाहिँ अब चान्सेसहरू रहेछ, त्यही अनुसार चाहिँ अब एमबिबिएस अध्ययन गर्न सक्नुहुने रहेछ होइन। अब एमबिबिएस
हजुर सर।
इन्ट्रान्समा कुन कुन सब्जेक्टमा कति कति मार्क्सका अब कस्ता कस्ता अब क्वेसन्सहरू अब आउँछन् र ती क्वेसन्सलाई विद्यार्थीले कसरी ट्याकल गर्दाखेरि हाम्रो चाहिँ एमबिबिएसमा नाम निस्किने चान्सेस अब हाई हाई हुन्छ, हजुरले यसमा चाहिँ विस्तृतमा बताइदिनुहुन्छ?
भाइ बहिनीलाई म एउटा कुरा भन्छु, मैले अघिको पोइन्टमा पनि एउटा कुरा रिपिट के गरेको थिएँ भने त्यो कुरालाई म रिपिट गर्दैछु कि आइओएम, केयु र धरान र के भन्छ अरे पाटन सबैको आफ्नै किसिमको प्याटर्न थियो पहिला। अब यो कमन इन्ट्रान्स भयो भने मलाई जहाँसम्म लाग्छ तपाईँले फिजिक्स, केमिस्ट्री, बोटनी र जुलोजीलाई इक्वल सब्जेक्ट मानेर झन्डै झन्डै मान्नुहोस् 200को जाँच भयो भने पहिला 100 मार्क्सको जाँच हुन्थ्यो आइओएम र केयुमा, अनि धरानमा के हुन्छ अरे 200को हुन्थ्यो। अनि आइओएममा हुँदाखेरि के हुन्थ्यो भने 30 क्वेसन के हुन्थ्यो फिजिक्सबाट आउँथ्यो भने 30 क्वेसन हजुरको केमिस्ट्रीबाट आउँथ्यो र 40 क्वेसन बोटनी र जुलोजीबाट आउँथ्यो।
हजुर
त्यस्तै धरानमा हुँदाखेरि के हुन्छ भने 50 मार्क्सको फिजिक्स आउँछ, 50 मार्क्सको केमिस्ट्री आउँछ, 50 मार्क्सको बोटनी र जुलोजी आउँछ, अनि 20 मार्क्सको के हुन्छ भने इङ्ग्लिस हुन्छ, अनि 20 मार्क्समा तपाईँको जिके र एप्टिच्युड अफ मेडिसिन राख्छ, अनि त्यसपछि त्यो 10 मार्क्समा तपाईँलाई के हुन्छ भने मेडिसिनकै कुराहरू राखिदियो भने त्यो 30 मार्क्समा त तपाईँको 50 धरानको लागि भन्यो भने 50 फिजिक्स, 50 केमिस्ट्री, 50 बोटनी र जुलोजी, अनि 20 इङ्ग्लिस र बाँकी 30 भयो त्यो 10मा जिके हुन्छ 10 मार्क्सको, र जुन 20 मार्क्सको छ अब बाँकी त्यसमा के हुन्छ भने तपाईँको एप्टिच्युड अफ मेडिसिन यिनीहरूको कुराहरू राखिदिन्छन्, जसले गर्दा फर्स्ट एडको कुराहरू पनि परोस्, तपाईँलाई जेनरल लाइफको कुराहरू पनि परोस् भन्ने त्यस्तो क्वेसनहरू सोधेको पाइएको थियो।
हजुर
तर अब यसपालिको फिक्सै छैन, फिक्स छैन।
हजुर हो
अब 200को जाँच लिने हो भने मलाई लाग्छ फिजिक्स, केमिस्ट्री, बोटनी, जुलोजीलाई इक्वल इक्वलमा डिभाइड गर्छ। अब त्यो अनि त्यसपछि फेरि यो नयाँ कोर्सहरूलाई हेर्ने हो भने अहिले 10 क्लास 11 क्लासको जुन कोर्स चेन्ज भएको छ न्यू करिकुलम, त्यसमा जीवन उपयोगी र सामाजिक शिक्षा पनि छ। अब मलाई लाग्छ यसबाट पनि क्वेसन हाल्ला कि जस्तो शङ्का लागिरहेछ, नभए यो विषय किन हालिया हो त?
हजुर हजुर
यो केही न केही त कारण छ, नभइकन त हुँदैन।
हो हो
यसरी समेटेर तपाईँको यो कमन इन्ट्रान्स बन्नेवाला छ भने हामीलाई जे होस् जानकारी आइरहेको छ बिचबिचमा, तर हो कि होइन त्यो कुरा हामी अहिले प्रश्न भन्न सक्दैनौँ। त्यसकारण तपाईँले सबभन्दा बढी के भन्छ अरे बेसिकमा फिजिक्स, केमिस्ट्री र के भन्छ बोटनी, जुलोजीलाई एकदम हदै मनैदेखि एकदम पढ्नुहोस्, किनकि अरू बाँकी विषयहरू त के छ भने तपाईँले इङ्ग्लिस बच्चैदेखि पढ्नु भएको हो या सरकारी स्कुल पढेका भाइ बहिनीहरूले पनि, सामुदायिक स्कुल पढेका भाइ बहिनीहरूलाई पनि त इङ्ग्लिस अहिले आउँछ नै, अनि जिकेको कुरा त कसैले ग्यारेन्टी लिन सक्दैन।
हो
त्यसकारण भाइ बहिनी हो, तपाईँ अहिले फोकस गर्नुभयो भने मेरो विचारमा सबभन्दा बढी फिजिक्स अनि त्यसपछि केमिस्ट्री र बोटनी जुलोजीलाई ध्यान दिनुहोस्। र अर्को कुरा म एउटा कुरा यसैमा प्रसङ्गमा जोड्छु, प्रिपेरेसनकै कुरा भएको हुनाले तपाईँ बोटनी र जुलोजीमा कुनै कुनै क्वेसनहरू मान्नु कण्ठस्थ गरिदिनु, केमिस्ट्रीको अर्ग्यानिकमा कण्ठस्थ गरिदिनु, इनअर्ग्यानिकमा पनि कण्ठस्थ गरिदिनु, तर फिजिक्समा तपाईँलाई जबसम्म न्युमेरिकल सल्भ गर्न आउँदैन, तपाईँलाई कन्सेप्चुअल कुरा आउँदैन, केमिस्ट्रीमा तपाईँलाई न्युमेरिकल आउँदैन, फिजिकल केमिस्ट्रीमा भने कन्सेप्ट आउँदैन भने तपाईँ तबसम्म के गर्न सक्नुहुन्छ, क्वेसन ट्याकल गर्न सक्नुहुन्न। त्यसकारण तपाईँले तयारी गर्दा यो कुरा याद राख्नुहोस् कि तपाईँले के पढ्नुभयो, कहाँभित्र गएर पढ्नुभयो, किन यो काम लाग्यो, तपाईँ बाटो हिँड्दा काम लाग्यो कि ट्रक चढ्दा काम लाग्यो कि बस चढ्दा काम लाग्यो कि तपाईँ मोबाइलमा कुरा गर्दा काम लाग्यो कि तपाईँ के भन्छ अरे डटपेनले लेख्दा काम लाग्यो कि तपाईँ नुहाउँदा काम लाग्यो कि तपाईँ कपडा फेर्दा काम लाग्यो कि रेनी सिजनमा तपाईँ छाता बोक्दा काम लाग्यो कि, यस्तो कुराहरू सबै फिजिक्समा सोध्ने गरेका छ क्वेसनहरू।
हजुर हजुर, हो।
त्यसकारण भाइ बहिनीहरू मेरो भनाइ के छ भने तपाईँ एकदम कन्सेप्चुअल, जति बेला पनि तपाईँ एमबिबिएसको तयारी गर्दै हुनुहुन्छ, बाटो हिँड्दा पनि एमबिबिएसको तयारी हो, बस चढ्दा पनि एमबिबिएसको तयारी हो, कसैसँग कुरा गर्दा पनि एमबिबिएसको तयारी हो। किनभने तपाईँ कति साउन्डको इन्टेन्सिटी सुन्दै हुनुहुन्छ, गाडी जाँदा तपाईँलाई कतिको अप्ठ्यारो पारेको छ, मोटरसाइकलको एरोप्लेनको डेसिबलमा कति साउन्ड हुन्छ, त्यो इन्टेन्सिटीहरू सबै नाप्नुपर्ने भएकोले भाइ बहिनी यो कुरा याद राख्नुहोस्। तपाईँ प्रिपेरेसन भनेको के छ, तपाईँको हरेक पाइलामा इच स्टेपमा प्रिपेरेसन हुन्छ। त्यसकारण तपाईँ यो कुरा ध्यान दिएर जे होस् अहिलेदेखि लागि पर्नुहोस्।
हजुर हजुर, यहाँले अब एकदमै राम्रो कुराहरू भन्नुभयो, राम्रो सुझावहरू भाइ बहिनीहरूलाई दिनुभयो। यो सुझावहरू चाहिँ भाइ बहिनीहरूले एकदमै सिरियसली अब फलो त गर्नु नै पर्छ। र प्लस अब हाम्रो चाहिँ अब नयाँ कोर्स आउँदै रहेछ, त्यो नयाँ कोर्समा पनि अब चाहिँ सम्बन्धित अब हाम्रो चाहिँ अब वेबसाइटहरू मार्फत अब हेरेर के के अपडेट्सहरू हुन्छ, भाइ बहिनीहरूले अब त्यसलाई चाहिँ त्यो अपडेट्सहरूलाई चाहिँ अब फलो गर्न सक्नुहुन्छ डेफिनेटली। हजुर त अब फिजिक्सको विशेषज्ञ हुनुहुन्छ होइन, +2 पढ्न लागेकाले वा पढ्दै गरेकाले जो एमबिबिएसमा अध्ययन गर्न चाहन्छन् उहाँहरूलाई अहिलेदेखि कसरी यहाँले चाहिँ अब पढ्ने सुझाव दिनुहुन्छ, अलि डिटेलमा चाहिँ यसलाई हजुरले फेरि बताइदिन सक्नुहुन्छ?
फिजिक्स पढ्न स्टार्ट गर्नु छ भन्ने भन्नुको मतलब के भने फिजिक्स भनेको म्याथको के हो रे पार्टै हो। तपाईँलाई म्याथ आएन भने फिजिक्स आउँदैन भाइ बहिनी, यो कुरा याद राख्नुहोस्। त्यसकारण तपाईँलाई ए प्लस बीको होल स्क्वायरको पनि फर्मुला आउनु पर्यो, तपाईँलाई के भन्छ अरे ट्रिग्नोमेट्रीको फर्मुला पनि आउनु पर्यो। जस्तो तपाईँले cos 2 theta equal to लेख्नुभयो, 2 cos square minus 1 लेख्नुभयो भने त्यो फर्मुला आएन भने तपाईँलाई त्यहाँ डेरिभेसनमा होइन कि तपाईँलाई युज गर्ने बेलामा तपाईँलाई आउँदैन, किनकि भेक्टरको फर्ममा हेर्दाखेरि। त्यस्तै म्याथको डेरिभेटिभ आएन भने तपाईँले सपोज पढिसक्नु भएको छ कि डिस्प्लेसमेन्टबाट भेलोसिटी र भेलोसिटीबाट एक्सलेसन निकाल्दाखेरि तपाईँलाई डिफ्रेन्सिएसन गर्न आएन भने आउँदैन। त्यस्तै तपाईँ एक्सलेसनबाट भेलोसिटी र भेलोसिटीबाट डिस्प्लेसमेन्ट जानुभयो भने तपाईँलाई एन्टी डेरिभेटिभ आएन भने त्यो गर्न सक्नुहुन्न। त्यसकारण प्रिपेरेसन गर्दा भाइ बहिनी म एउटा कुरा फेरि भन्छु तपाईँलाई, कुनै सानो सानो कुराहरू जस्तो क्यालकुलेटर तपाईँलाई युज गर्न दिँदैन, त्यसकारण तपाईँलाई अहिले रुट टूको भ्यालु सोध्यो भने तपाईँ कसरी दिनुहुन्छ? 1.414 तपाईँले घोक्नु पर्यो। त्यस्तै तपाईँ रुट थ्रीको भ्यालु घोक्नु पर्यो, रुट फाइभको भ्यालु घोक्नु पर्यो। एकचोटि धरानमा के भएछ भने तपाईँको 10 मिटर इस्ट जान्छ, 20 मिटर के भन्छ अरे नर्थ जान्छ, रिजल्टेन्ट निकाल भनेर भनिदियो। अब 10 10 त कमन आइहाल्यो, बाँकी भयो उता 2 र यता 1, त 2 को स्क्वायर 4 हुन्छ, 1 को स्क्वायर 1 हुन्छ, 4 र 1 जोड्यो भने 5, 5 को स्क्वायर रुट निकाल्न नआएर कति भाइ बहिनीहरूले एक्ज्याक्ट आन्सरै भन्न सकेन, किनकि त्यो दिएको थियो आन्सर कसरीमा 22.36मा दिएको थियो।
हजुर
यसको मतलब रुटको भ्यालु पनि तपाईँले सम्झिनु पर्यो। त्यस्तै ट्याङ्गलको ट्याक्कल गर्दाखेरि तपाईँ एङ्गलहरूको गर्नु पर्यो। त्यसकारण तपाईँले के गर्नु पर्यो भने जस्तै 1 degree, 2 degree, 3 degree, 4 degree, 5 डिग्रीको साइन कस ट्यानमा सबै भ्यालु अहिलेदेखि सम्झिदिनु भयो भने मलाई जहाँसम्म लाग्छ एकदम इजियर हुन्छ तपाईँलाई प्रिपेरेसन गर्नमा। त्यसपछि भाइ बहिनी तपाईँले प्रिपेरेसन गर्दा तपाईँले बेसिक कन्सेप्टको जुन फर्मुलाहरू छ त्यसलाई युज गर्ने, कन्सेप्ट फर्मुलाहरू युज गर्ने बानी बसाल्नुहोस्। र सक्दो मलाई जहाँसम्म लाग्छ 8-9 दिन 10 दिन यो 11 सुरु गर्नुभन्दा पहिले तपाईँको स्पेसलिस्ट म्याथको छ अथवा के भन्छ अरे तपाईँले 11 क्लास पढाइरहेको सरहरू छ भने फिजिक्सको आइडिया लिनुहोस्।
हजुर
र त्यसरी भएन भने हाम्रै क्लास चलिरहेछ, तपाईँलाई सरस्वती एजुकेसनल कन्सल्टेन्सीबाट हामीले चलाइरहेछौँ। भाइ बहिनीहरूलाई थाहा छ विगतदेखि हामीले धेरै कुरा यो बारेमा सिकायौँ, बोर्डमै पढाएर सिकाएको छ। त्यसकारण तपाईँले हाम्रो यो सरको मार्फतबाट हामी एउटा कुरा के जानकारी दिन चाहन्छौँ भने मेरै फेसबुकमा म शम्भु शाह, मेरै फेसबुकमा गएर तपाईँ सबै डिटेल, तपाईँ सानो सानो कुराहरू पनि सिक्न सक्नुहुन्छ।
हजुर
त्यसकारण यसरी पढ्नुभयो भने मलाई जहाँसम्म लाग्छ तपाईँले जे होस् एमबिबिएसको प्रिपेरेसनको तयारी मजाले गर्न सक्नुहुन्छ र तपाईँलाई एकदम सजिलो हुन्छ। क्लास छिरेपछि तपाईँलाई ढुक्क हुन्छ, त्यसपछि तपाईँलाई फिजिक्स सबैभन्दा सजिलो विषय हुन्छ। र एउटा कुरा याद राख्नुहोस्, जबसम्म फिजिक्स बुझ्नुहुन्न घोक्ने बानी कहिले नबसाउनुहोस्। जबसम्म फिजिक्स बुझ्नुहुन्न तबसम्म टिचरसँग कन्सल्ट गर्नुहोस्, सिनियरसँग कन्सल्ट गर्नुहोस्। अहिले तपाईँको हातमा मोबाइल हुन्छ, अहिलेको यो युगमा, हाम्रो पालामा त थिएन, हामी त बल्ल यो के भन्छ अरे मास्टर डिग्री गरेपछि मोबाइल समात्या हो। तर तपाईँहरू के छ भने अहिलेदेखि पाइरहनु भएको छ।
हजुर
त्यस कारण तपाईँले गुगल हेर्न सक्नुहुन्छ, युट्युब हेर्नु सक्नुहुन्छ। तपाईँलाई केही मन पर्यो भने मैले आफ्नै नेपालको युट्युब हेर्न सक्नुहुन्छ। हाम्रो के भन्छ अरे छिमेकी देशको प्रदीप क्षेत्रपालको भयो, एनभी सरहरूको, यिनीहरूको युट्युब हेर्नुभयो भने मलाई जहाँसम्म लाग्छ फिजिक्स तपाईँको साह्रै इजी हुनेवाला छ। कहिलेकाहीँ फिजिक्सवालाको पनि हेर्नुहोस् है, ऊ भाइले राम्रै गरिरहेछ, तर मलाई अहिलेसम्म मन परेकोमा फिजिक्सको इन्ट्रान्सको लागि सबैभन्दा प्रिपेरेसन गर्ने हो भने एनभी सरको राम्रो छ युट्युबमा, र अर्को प्रदीप क्षेत्रपालको प्लस टूलाई पनि काम लाग्छ, इन्ट्रान्सलाई पनि काम लाग्छ।
हजुर
मलाई जहाँसम्म लाग्छ यसरी पढ्नुभयो भने मलाई लाग्छ फिजिक्सको क्वेसन देखेर तपाईँ अब एकदम हाँसी हाँसी टिक हान्नुहुन्छ, अब्जेक्टिभ मजाले रमाई रमाई।
हजुर हजुर हजुर। ओके, अब +2 पढ्न लागेकाले होइन वा पढ्दै गरेकाले यहाँले भने चाहिँ अब चाहिँ एकदमै फोकस गरेर आफ्नो पढाइलाई चाहिँ अब फिजिक्सलाई पनि एकदमै फोकस गरेर लानुपर्ने जस्तो देखियो र लानु नै पर्छ अवश्य नै। यो चाहिँ अब एमबिबिएस इन्ट्रान्स भनेको हेलचेक्राइको इन्ट्रान्स छैन, टफ छ इन्ट्रान्स होइन। त्यसरी नै अब भाइ बहिनीहरूले फोकस गरेर अगाडि लानु होला। अब as an entrance preparation specialist होइन, हामीले चाहिँ अब कुन कुन सब्जेक्टहरू पढ्नुपर्छ, कस्तो कति कति मार्क्सहरू आउँछन् यसमा चाहिँ भनेर अब हामीले चाहिँ छलफल गरिसकेका छौँ। र अब भाइ बहिनीहरूले अब बुक्सहरू रिफर गर्दाखेरि कस्तो कस्तो बुक्सहरू अब रिफर गर्ने र कस्तो कस्तो बुक्सहरू रिफर गर्दाखेरि अलिकति अब एमबिबिएसमा नाम निस्कने चान्सेस यहाँले एकदमै हाई देख्नुहुन्छ, कृपया यसको बारेमा नि हजुरले अलिकति डिटेलमा बताइदिन सक्नुहुन्छ?
भाइ बहिनी हो, सबभन्दा पहिले के गर्नुहोस् भने तपाईँ जुन प्लस टूमा क्लास लिन जानुहुन्छ, तपाईँ क्लासमा लेक्चर सुन्न गएको भने सम्झिनुहोस्, तपाईँ नोट बनाउन गएको भनेर दिमागबाट झिक्दिनुहोस्। किन तपाईँलाई कलेजहरूले प्रत्येक नेपालको प्रत्येक कलेजले सिलेबस दिइसकेका छ, बुकको नाम दिन्छ, त्यो बुक तपाईँ किनिसकेका हुन्छ। त्यसकारण तपाईँ के गर्नुहोस् भने कलेजको पहिलो दिन जाँदाखेरि तपाईँलाई थाहा हुन्छ कि मेरो रुटिन हातमा आइसकेपछि तपाईँलाई सब्जेक्ट वाइज टिचरको, च्याप्टर वाइज टिचरको नाम दिएको हुन्छ। त्यसकारण तपाईँ के गर्नुहोस् भने त्योभन्दा पहिले नै तपाईँलाई जुन टेक्स्ट बुक प्रिस्क्राइब गरेको छ त्यो टेक्स्ट बुकको के गर्नुहोस् भने जुन च्याप्टर पढाइ हुनेवाला छ त्यो पढेर सर कसरी जसरी भाइ बहिनीले नोभेल पढ्नुहुन्छ र नआएको टर्महरूलाई अन्डरलाइन गर्नुहुन्छ र अगाडि बढिहाल्नुहुन्छ, त्यसरी नै तपाईँ एक दिन अगाडि जुन दिन भोलि क्लास छ भने आजै राति एकचोटि सर नोभेल जस्तो पढ्नुहोस्, बुझे बुझ्यो, बुझेन भने केही पनि नगर्नुहोस्, तर हाइलाइट गर्नुहोस्।
हजुर हजुर
अनि भोलि गएर क्लासमा तपाईँ मजाले सुन्नुहोस् र सुनिसकेपछि सरसँग पछि तपाईँलाई लाग्यो कि यो टर्म मैले बुझाएको छैन भने त्यो टर्महरू मजाले बुझिहाल्नुहोस्।
हो
अनि मलाई जहाँसम्म अब अर्को कुरा आयो कि किताब हामी कुन रिफर गर्ने, किताब सबै राम्रो हुन्छ, तर तपाईँले किताब रोज्दाखेरि एउटा कुरा के ध्यान दिनुपर्छ भने सक्दो अब हामी नेपाली हो, तर हामी नेपालको बुकहरूमा के भन्छ भने तपाईँले इन्ट्रान्स प्रिपेरेसन इन्स्टिच्युटहरूले जुन तपाईँलाई बुक दिन्छ, जस्तै म नेम इन्स्टिच्युटमा छु भने त्यो बुकले तपाईँलाई के त्यति पढ्नुभयो भने प्र्याक्टिस गर्नु भने नाम निस्किन्छ, तर त्यसको लागि तपाईँलाई रिफरेन्स बुकहरू चाहिन्छ।
हजुर
रिफरेन्स बुकमा मैले रिफर गर्दाखेरि फिजिक्सको लागि तपाईँलाई सबैभन्दा राम्रो प्रदीप क्षेत्रपालको बुक छ, त्यसपछि दिनेशको छ, त्यसपछि तपाईँको के भन्छ अरे अरू पनि के भन्छ अरे हाम्रो बुकहरू छन्। अनि तपाईँलाई सबैभन्दा मेगा अहिले फेमस भइरहेछ, तर कन्सेप्टको लागि प्रदीप क्षेत्रपाल जहाँसम्म मलाई मन परेको छ अहिलेसम्ममा। त्यस्तै केमिस्ट्रीमा तपाईँ दिनेश प्याकेजको हेर्न सक्नुहुन्छ, बायोलोजी प्याकेजमा त्यस्तै ट्रु मेन्सको हेर्न सक्नुहुन्छ। यिनीहरू हेर्नुभयो भने मलाई जहाँसम्म लाग्छ अहिलेदेखि हेर्नुभयो भने मलाई यो लाग्छ तपाईँले एमबिबिएसमा एकैचोटिमा नाम निस्किने चान्स बढ्छ।
हजुर हजुर। अब यहाँले भने चाहिँ अब भाइ बहिनीहरूले चाहिँ त्यो बुक्सहरू रिफर गरेको खण्डमा अब चान्सेस अब एमबिबिएसमा नाम निस्किने चान्सेस अब हाई हुने रहेछ होइन, डेफिनेटली त्यही अनुसार चाहिँ भाइ बहिनीहरूले रिफर गर्न सक्नुहुन्छ। अब एमबिबिएस पढ्न चाहने विद्यार्थीलाई विशेष यहाँले अब कस्तो सुझाव दिन चाहनुहुन्छ? र हामीले डेफिनेटली र के देखिरहेको छौँ भन्दाखेरि एमबिबिएसमा चाहिँ 3-4 वर्षदेखि पनि अब ट्राई गरेर हुन्छन्, त्यस्तो विद्यार्थीहरूलाई हजुरले अब थप के सुझाव दिन चाहनुहुन्छ?
मेरो विचारमा भाइ बहिनी हो, जस्तो तपाईँले प्रिपेरेसन सुरु गर्नुभयो भने धेरै किताब फलो नगर्नुहोस्। जस्तो मैले धेरै नाम लिएँ भने तपाईँ एउटा प्रकाशनको किताब किन्नुहोस् र त्यसलाई एकदम गहिरिएर अध्ययन गर्नुहोस्। जस्तो तपाईँले 10 मिनट पढ्नुभयो भने राम्ररी पढ्नुहोस् त्यसलाई र त्यसैबाट क्वेसन आफै बनाउनुहोस्। र त्यो गरिसकेपछि तपाईँले मान्नुहोस् कुनै एउटा च्याप्टर भ्याउनु भयो भने त्यसको क्वेसनहरू सर राम्ररी हेर्नुहोस् र तपाईँले टाइम वेस्ट नगर्नुहोस् है, किनकि time waste is never refundable, money waste is always refundable.
हजुर
यो कुरा याद राख्नुहोस् है। टाइम तपाईँलाई कहिले पनि फर्केर आउँदैन, टाइम नै तपाईँको सम्पत्ति हो।
हजुर हो
एमबिबिएसको प्रिपेरेसन होस् या बिजनेस गर्नुहोस् या तपाईँ सिए बन्नुहोस्, सबैमा टाइमकै भ्यालु छ।
त्यसकारण तपाईँले के गर्नु पर्यो भने प्रिपेरेसनको बेलामा माइन्ड कन्सन्ट्रेट गरेर, तपाईँ कुनै इन्स्टिट्युट धाउँदैमा तपाईँको नाम निस्किन्छ भने not necessary. तपाईँ म कहाँ शम्भु शाह कहाँ आउँदैमा मैले पढाउँदैमा तपाईँको नाम निस्किन्छ भने not necessary. त्यो त तपाईँमा डिपेन्ड गर्छ, तपाईँमा आत्मविश्वासमा, तपाईँको लगनशीलतामा, तपाईँको अभ्यासमा, तपाईँले कतिको टाइम त्यसमा दिनुभएको छ।
हजुर
र त्यो टाइम दिँदा तपाईँको प्यारेन्ट्सको साथ चाहिन्छ, तपाईँको इन्भाइरोमेन्टको साथ चाहिन्छ, तपाईँलाई टिचरको साथ चाहिन्छ। जस्तो तपाईँलाई कुनै क्वेसन आयो, त्यसको क्वेसन कहाँ सोध्न जान्छ? टिचर चाहियो। तपाईँ घरमा बसेर पढिरहनु भएको छ, तपाईँलाई केही कुरा खान मन लाग्यो भने मम्मीको साथ चाहियो।
हजुर
तपाईँलाई कुनै किताब किन्नु पर्यो भने बाबाको साथ चाहियो। त त्यसकारण तपाईँको बाबा पनि मोटिभेट हुनु पर्यो, आमा पनि मोटिभेट हुनु पर्यो, र के भन्छ अरे तपाईँ पनि मोटिभेट हुनु पर्यो, र तपाईँको सराउन्डिङ पनि तपाईँसँग मिलेको हुनु पर्यो।
हो
र त्यो सबै कुरा मिलाउने काम तपाईँको हो, किनकि तपाईँले बाबा मम्मीलाई कन्भिन्स गर्न सक्नुपर्छ, इन्भाइरोमेन्ट मिलाइदिने कुरा गर्नुपर्छ, तपाईँ टिचरसँग कोअपरेट गरेर सिक्न सक्नुपर्छ।
हजुर
अनि तपाईँ सिक्नलाई तपाईँ एउटा कुरा मेरो भनाइ के हो भने, जस्तो राति तपाईँले सुत्ने बेलामा के गर्नुहोस्, पढिसकेपछि ओछ्यानमा कुनै पनि किताब नराख्नुहोस्, तपाईँ सुत्ने टाइम आफ्नै बनाउनुहोस्, कसैको रुटिन लिएर नफलो गर्नुहोस्। र सुत्ने बेलामा तपाईँ किताब कुनै किताब पनि एउटा ओछ्यानमा नराख्नुहोस् र मजाले रिल्याक्स पाराले सुत्नुहोस्।
हजुर
र सुत्नुभन्दा 10 मिनट अगाडि के गर्नुहोस् भने पानी खाइदिनुहोस्।
हो
र पानी खाइसकेपछि तपाईँ मनन गर्नुहोस् कि आज मलाई कुन कुन च्याप्टर रमाइलो लाग्यो, कलेजमा जाँदा या स्कुलमा जाँदा या इन्ट्रान्स प्रिपेरेसनको क्लासमा जाँदा कुन कुन टिचर मन पर्यो, उहाँको क्लासको बारेमा सम्झेर सुत्नुहोस्। र जुन क्वेसन तपाईँलाई आउँदैन त्यो भोलि बिहान तपाईँको ब्रेनले आफै पल्टाउनु पर्छ। र that is the best way to revise your के हुन्छ अरे प्रिभियस च्याप्टर हुन्छ।
हजुर हजुर
र पानी मैले किन खान भने तपाईँलाई थाहा छ, हामी दिनभरि थाकेको हुन्छ। जसरी गाडीलाई कुदायो बाटोमा भने गाडी पनि के हुन्छ अरे तातो हुन्छ। र पहिलाको सिस्टम अहिलेको सिस्टममा त के छ थाहा भएन त्यति राम्ररी, तर पहिलाको सिस्टमहरूमा के थियो भने गाडी तात्यो भने त्यसमा पानी हालिन्थ्यो। किन हालिन्थ्यो भने हामी साइन्सको विद्यार्थी, हामी सबैलाई के थाहा छ भने water has highest specific capacity, that is 4200 joule per kg per degree Celsius. उसले एकैछिनमा एब्जर्ब गरिदिन्छ।
हजुर
भनेपछि हामी सबै किसिमको बिजनेस गर्ने मान्छे होस् या जुनसुकै तपाईँको बाबा मम्मी चाहे जोसुकै होस्, तपाईँले के गर्न भन्नुहोस् भने राति सुत्नुभन्दा अगाडि मन तातो, मन तातो, धेरै तातो होइन है फेरि, यो ग्रोइङ एजमा तपाईँले मन तातो कुरा खानुभयो भने ठिक्क हुन्छ, धेरै तातो खानुहुन्न। मेरो विचारमा त योसँग तपाईँले ल्वाङ, अदुवा यस्तो भएको खानेकुराहरू नखाइदिनुहोस् ग्रोइङ एजमा। त्यो कुरा तपाईँको मम्मी बाबालाई पनि थाहा छ। यो कुरा डिटेलमा भन्नुपर्दा मसँग सरहरूले नम्बर हालिदिनुहुन्छ, त्यसबारेमा म डिटेलमा कुरा गरौँला त्यो के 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 हुँदो रहेछ भनेर। तर water has highest specific heat capacity भएकोले उसले तपाईँको दिनभरिको तातोलाई के गरिदिन्छ, एब्जर्ब गरिदिन्छ र तपाईँको माइन्ड कुल हुन्छ र एकदम मजाले कन्सन्ट्रेट भएर मिठो निद्रामा सुत्नुहुन्छ। जब भोलि उठ्नुहुन्छ त्यसपछि तपाईँको माइन्ड कुल हुन्छ र तपाईँले रातभरि त्यो पढ्ने बेलामा जे जे कुरा बिर्सिनु भएको छ त्यो कुरा सबै सम्झिन सक्नुहुन्छ र त्यसलाई रिभाइज गर्नुभयो भने तपाईँको इन्ट्रान्स प्रिपेरेसन नेपालको नम्बर 1 होइन कि विश्वको नम्बर 1 हुनेछ। र तपाईँ एकैचोटिमा नाम निकाल्नु पर्यो भने तपाईँ चाहिँ सबभन्दा संसारको ठुलो व्यक्ति हुन्छ र त्यसपछि तपाईँलाई समाजले, तपाईँलाई बुवा मम्मीले सबैले इज्जत गर्छ।
हजुर
र मैले यो कुरा किनभने सरकै मार्फत भनिरहेको छु, पैसा हुनेले मात्रै एमबिबिएस पढ्छ भने यो कुरालाई गलत बनाइदिन्छ। किनभने भाइ बहिनी हो, तपाईँले एकचोटिमा नाम निकाल्नुभयो स्कलरसिपमा भने तपाईँको बुवा मम्मीको 45 लाख रुपियाँ जोगिन्छ र त्यो 45 लाखले गर्दा तपाईँको बुवा मम्मी विदेशको पुरा वर्ल्डको टुर गर्न सक्नुहुन्छ। जब उहाँहरूले तपाईँको लागि कति गरेछ, तपाईँ एकचोटिमा नाम निकालिदिनु भयो।
हजुर हो
जो भाइ बहिनीलाई 2-3 वर्ष लाग्छ, म उहाँहरूलाई के भन्छु, प्लिज तपाईँ यताउति नधाउनुहोस्, सबभन्दा पहिले घरमा मजाले कन्सन्ट्रेट भएर बस्ने बानी बसाल्नुहोस्। भएन भने साँझ गरी हात खुट्टा धोएर मजाले के गर्नुहोस्, धुप बाल्नुहोस्। तपाईँ भगवान मान्नुहोस् या नमान्नुहोस् र माइन्डलाई कन्ट्रोल गर्नुहोस् र त्यसपछि रिभिजन गरेर मजाले पढ्नुहोस् र आफूलाई आएको कुराहरू के गर्नुहोस्, एक्सप्रेसन गर्नुहोस्। तपाईँ क्वेसन प्र्याक्टिस गर्नुहोस्, युट्युब च्यानलहरू हेर्नुहोस् र कन्ट्रोल गरेर हेर्नुहोस् है। मोबाइल चलाउँदा पनि कन्ट्रोल गरेर चलाउनुहोस्। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ तपाईँ 2-4 वर्ष होइन, मसँग रेकर्डै छ, नामै भन्छु म तपाईँ धरानबाट अहिले मनोज कुमार चौधरी चाहिँ एमडी गरेको भाइ हो, मसँगै यो काठमाडौँमा बस्नुभएको थियो ठमेलको गलको पाखामा। ऊ भाइले 5 वर्षसम्म तयारी गरे एमबिबिएसको र पाँचौँ इयरमा के भयो, वेटिङ लिस्टमा आइदियो। त्यसपछि 6th इयरको लागि फेरि ट्राई गरे त्यो भाइले, मनोज कुमार चौधरी अहिले एमडी गरिसकेको छ।
हजुर हो
अनि उसले धरानमा नाम निकालिदियो, टप 5मै नाम निकाल्यो।
हो
त्यसपछि ऊ अहिले एमडी गरिसक्यो। ल हेर्नुहोस् है।
हो
त्यसकारण तपाईँले भाइ बहिनी हरेस नखानुहोस्, किनकि थोमस एल्भा एडिसनको नाम सुन्नु भएको छ, उहाँले 979 चोटि ट्राई गरेपछि बल्ल अहिले हामी माझ के आएको छ अरे, करेन्ट आएको छ। सो ट्राई ट्राई ट्राई,
हजुर हजुर
कहिले नथाक्नुहोस्। तपाईँको एम छ भने पक्कै ठाउँमा पुग्नुहुन्छ भन्ने म आशावादी छु।
हजुर हजुर, डेफिनेटली। अब try and try your best होइन, जबसम्म सक्सेस पाउनुहुन्न तबसम्म ट्राई गरिरहनुहोस्। यहाँले एकदमै राम्रो सुझाव दिनुभयो। स्टुडेन्ट्सले चाहिँ अब त्यही अनुसार अब यो भिडियो हेरेर कार्यान्वयन चाहिँ अवश्य गर्नुहुन्छ भन्ने चाहिँ अब हामीले पनि लागिरहेछ। अब tutorcrazy.comले होइन अब विद्यार्थीहरूलाई क्वेसन्स एन्ड एन्सर्स प्र्याक्टिस होस् र नयाँ नयाँ चाहिँ अब क्वेसन्सहरू हालेर त्यसमा चाहिँ अब एन्सरहरू भेटोस् अथवा तपाईँको दिएका क्वेसन्समा चाहिँ अब विभिन्न एन्सर्सहरू दिएर त्यसमा चाहिँ बेस्ट एन्सर पाओस् भन्ने हिसाबले चाहिँ यो tutorcrazy.com सञ्चालन गरिरहेछ। यसले चाहिँ अब क्वेसन एन्ड एन्सर सेक्सन, अब क्विज सेक्सनमा अब त्यो विभिन्न अब मेडिकल इन्ट्रान्सका क्विजहरू सर्टन टाइममा चाहिँ अब जसले चाहिँ अब मिलाउन सक्छ उसलाई हामीले अवार्ड्सहरू पनि राखेका छौँ यसमा। र यसरी नै अब जसरी हामी अहिले संवाद गरिरहेका छौँ यसरी नै हामीले चाहिँ युट्युब च्यानल अब चलाएका छौँ होइन, त्यो मार्फत हामीले अब विद्यार्थीहरूलाई सन्देश दिन खोजिरहेका छौँ। यसमा हजुरको अब के सुझाव छ, हजुरले के सुझाव दिन चाहनुहुन्छ?
तपाईँको यो जुन कुराहरू सुनाउनु भयो यो ट्युटरबाट, यो एकदम राम्रो कुरा हो, खुसीको कुरा हो। र यसमा के गर्नु पर्यो भने जस्तो तपाईँले विज्ञहरू राख्नुभयो भने विज्ञहरूलाई कुनै कुनै दिन भाइ बहिनीहरूलाई सजेसन दिन लाउनुहोस्, क्वेसन कसरी ट्याकल गर्ने, अनि यो क्वेसनहरू यस्तो च्याप्टरको क्वेसनहरू आयो भने कसरी ट्याकल गर्ने। जसरी आज मलाई इन्टरभ्यू लिनुभयो, मलाई यो इन्टरभ्यूमा सामेल गराउनु भयो, मलाई एकदम खुसी लाग्यो सर। अनि त्यस्तै तपाईँले सब्जेक्ट वाइजमा राख्नुभयो भने भाइ बहिनीहरूलाई त्यो क्वेसन अब्जेक्टिभ क्वेसनहरू ट्याकल गर्न सजिलो हुन्छ प्रत्येक वाइजको। र मलाई तपाईँले यो गिफ्ट हाल्नु भएको छ, एकदम खुसीको कुरा हो। र गिफ्टको सट्टा तपाईँले कुनै टिचर बोलाएर युट्युबमै होस्, तपाईँले आइडिया दिनुभयो भने उनीहरूको लागि यो गिफ्ट भन्दा मलाई लाग्छ त्यो चाहिँ बेटर हो कि
हो
मेरो सुझावमा सर। तर क्वेसन राख्न नछोड्नु सर, क्वेसन चाहिँ डेली राख्नुहोस्, क्वेसन चाहिँ डेली राख्नुहोस्, क्वेसनको आन्सरहरू पनि डेली राख्नुहोस्।
हजुर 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 हजुर
तर यो सुझाव चाहिँ टिचर विज्ञहरू या दुई तिनजना प्यानलले बनाएर कहिलेकाहीँ डिस्कस गराइदिनुहोस्, कहिले सिङ्गल प्यानल डिस्कस गराइदिनुहोस्, कहिलेकाहीँ दुईजना भाइ बहिनीलाई बोलाएर तिनजना बोलाएर युट्युबमा राखेर सल्लाह गराइदिनुहोस्। यसरी गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ भाइ बहिनीहरूलाई यो तपाईँको यो जुन प्रोसेस छ यसबाट धेरै फाइदा हुनेछ भन्ने म आशावादी छु।
हजुर हजुर, डेफिनेटली। अब हामीले चाहिँ अब विभिन्न स्टुडेन्ट्स होइन, टिचर्स र प्रोफेसनल्सलाई ल्याएर अब यसरी नै अब संवाद गरिरहेका छौँ। उहाँहरूको ज्ञान यसरी नै हामी भाइ बहिनीहरूलाई चाहिँ दिइरहेका छौँ है। अब यहाँले चाहिँ अब हाम्रो भिडियोजहरू हाम्रो युट्युब च्यानल ट्युटर क्रेजी मार्फत पनि हेर्न सक्नुहुन्छ। त्यहाँ हाम्रो 24-25वटा भिडियोजहरू लगभग भइसकेका छ। त्यहाँ गएर हजुरहरूले हेरेर यहाँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यहाँको बहुमूल्य समय, संवाद होइन र सुझावका लागि ट्युटर क्रेजी टिम यहाँलाई धेरै धेरै अब धन्यवाद दिन चाहन्छ। Thank you, thank you very much sir.
मलाई यसरी भाइ बहिनीहरूलाई फाइदा हुने कुरा राख्नलाई जे होस् मौका दिनुभयो, यो तपाईँहरूलाई पनि मेरो तर्फबाट र हाम्रा जुन भाइ बहिनीहरूले सुनिरहेछन् उनीहरूको तर्फबाट तपाईँहरूलाई, तपाईँको सब फ्यामिलीलाई, तपाईँको यो परिवारलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you sir.